रुखको मेन पोर्सन भनेको तपाईँको रुट हो। रुट कमजोर भइदियो भने तपाईँको बेस लाइन कमजोर छ। कुनै बिल्डिङ बनाउँदाखेरि हाम्रो फाउन्डेसन स्ट्रङ छ भने बिल्डिङ जति भूकम्प आए पनि होइन 100 वर्षसम्म टिक्ने ग्यारेन्टी हुन्छ। क्रिकेट टिम is भनेको त्यो पनि फाउन्डेसन, सन्दीप सर चाहिँ फाउन्डेसन हो।
सन्दीप लामिछाने भनेको त अब नेपालको एकदम राष्ट्रिय खेलाडी हो नि त ऊ त। सन्दीप लामिछाने नहुनु भनेको चाहिँ खेलमा काहीँ न काहीँ चियामा चिनी नहुनु जस्तो फिल हुन्छ होला एक प्रकारले।
उहाँको अनुपस्थितिमा, उहाँको एब्सेन्समा नेपालले राम्रो धेरै हदसम्म गर्न सक्दैन, केही पनि एचिभमेन्ट गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। नेपालमा हाम्रो विराट कोहली भनेको त सन्दीप लामिछाने नै हो। हामीले मान्ने विराट कोहली भनेको, हामीले मान्ने सचिन तेन्दुलकर भनेको त सन्दीप लामिछाने हो।
स्पिनर भनेको के हो भने विकेट लिन्छ क्या स्पिनरले। स्पिनरको बोल चाहिँ यताउता भनेर जसरी पनि स्पिनर विकेट लिने नै स्पिनर हो। अहिलेको जुन त्यो 15 जनाको त्यो लिस्टमा यिनीहरू पहिले नैदेखि षड्यन्त्र हुन्छ। यिनीहरूले चाहिँ बाहिर चाहिँ त्यो जो 15 जनाको टिम छ पारस खड्का लगायतका, यो टिमले नै तपाईँको बाइपास गरेको छ कि सन्दीप लामिछानेले। सन्दीप लामिछानेको त्यहाँ नामै रहन्छ।
म चाहिँ के भन्छु भन्दाखेरि त्यो त अभियसली हो नै होइन, किन भन्दाखेरि अब टिमको सबैभन्दा स्ट्रङ्गेस्ट मेम्बरै छैन भनेपछि त टिममा भएको के अर्थ भन्नु न।
सन्दीप लामिछाने भनेको हाम्रो देशको गहना भएको कारणले गर्दाखेरि ऊ बिना चाहिँ असम्भव जस्तो लाग्छ मेरो विचारमा। हजुर, एउटा घरको सदस्य जसरी एउटा घरको सदस्य बिना परिवारको कुरो पुरा हुँदैन नि, त्यसै गरेर सन्दीप बिनाको यो हाम्रो क्रिकेट टिम चाहिँ अलिकति पुरा हुँदैन कि जस्तो लाग्छ मेरो विचारमा। हजुर,
सन्दीपको अभाव चाहिँ धेरै नै झट्केला जस्तो लाग्छ मलाई चाहिँ। अब उसले नै गर्दा धेरै नै नेपालको टिम अलि माथि आएको हो नि त, त्यही भएर उसले गर्दा चाहिँ अलि धेरै नै प्रभाव पार्छ जस्तो लाग्छ ऊ भएन भने चाहिँ।
सन्दीप लामिछाने चाहिँ अलि इन्टरनेसनल प्लेयर हो, नेपाललाई चिनाउने, त्यसले गर्दा चाहिँ भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
रुखको मेन पोर्सन भनेको तपाईँको रुट हो। रुट कमजोर भइदियो भने तपाईँको बेस लाइन कमजोर, जस्तो फाउन्डेसन, कुनै बिल्डिङ बनाउँदाखेरि हाम्रो फाउन्डेसन स्ट्रङ छ भने बिल्डिङ जति भूकम्प आए पनि होइन 100 वर्षसम्म टिक्ने ग्यारेन्टी हुन्छ। क्रिकेट टिम is भनेको त्यो पनि फाउन्डेसन, सन्दीप सर चाहिँ फाउन्डेसन हो। सन्दीप लामिछाने भनेको he is that foundation. Without him हाम्रो देशले चाहिँ सायदै क्रिकेटमा कुनै रिफन्डेबल काम गर्न सक्छ होला फ्युचरमा। सो उहाँको अनुपस्थितिमा, उहाँको एब्सेन्समा नेपालले राम्रो धेरै हदसम्म गर्न सक्दैन, केही पनि एचिभमेन्ट गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। मेरो पर्सनल एक्सपिरियन्स हो, I don't know what people think about that, but that's my personal opinion ma'am. Cricket भनेको लाइक एउटा धेरै हार्टको क्लोज गेम हो, right? A lot of people in Nepal love cricket. हुन त इन्टरनेसनली हेर्ने हो भने हाम्रो देशले पनि धेरै कुरा एचिभ गर्नुभएको छ। लगतै लाइक लास्ट इयर पनि हेर्ने हो भने हाम्रो धेरै जस्तो म्याचेसमा धेरै राम्रो पर्फर्मेन्स भएको छ, राइट? उहाँको प्रेजेन्समा सायद उहाँले धेरै इम्पोर्टेन्ट विकेट लिनुभएको छ। हाम्रो लाइक ग्लोबली हेर्नु हो भने उहाँले धेरै इम्पोर्टेन्ट खेलाडीको विकेट उखाल्नु भएको छ। सो उहाँको बिना त क्रिकेट लाइक पोसिबलै छैन, होइन? र हजुरले लाइक हजुरभन्दा पनि धेरै जनताले यो पनि एक्सपेक्ट गर्ला होइन कि उहाँको एब्सेन्समा के त यो टिम बेटर होला कि? Even I don't think so. उहाँको एब्सेन्समा के यो टिमले राम्रो पर्फर्म गर्ला कि? म त्यो नि भन्दिनँ। राम्रो पर्फर्म मेबी भन्दा पनि गर्दै गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। गेम जिताउने भनेको उहाँले ब्याटिङले मात्रै होइन म्याम, बलिङले पनि हो। मेन त बलिङ नै हो। जस्तो सन्दीप लामिछानेको मेन चाहिँ के स्पिनिङ हाल्नुहुन्छ उहाँले, खतरा हान्नुहुन्छ होइन। अब आफै सोच्नुहोस् न म्याम, त्यो छैन उहाँको लाइक मेन जुन तीर थियो होइन, रामबान थियो, त्यो त स्पिनिङ भनेको रामबान हो नि त। रामबान छैन भने जित्ला त, म्याराथन जित्ला त, नजित्ला नि। नेपालमा हाम्रो विराट कोहली भनेको त सन्दीप लामिछाने नै हो। हामीले मान्ने विराट कोहली भनेको, हामीले मान्ने सचिन तेन्दुलकर भनेको त सन्दीप लामिछाने हो, राइट? सो यो पोलिटिक्स हो सर कि एउटा प्लेयर बिना त्यो टिमै कम्प्लिट छैन, राइट? यदि टिम कम्प्लिट छैन भने जितको अपेक्षा के गर्न सक्छौँ हामीले, राइट? टिम कम्प्लिट भएपछि नै हामीले वारमा जाने हो। त्यो वारमा त नेपाल गइरहेको छ, छिरिसकेको छ वारमा। तर वारमा अहिले पनि सबै इन्ग्रिडियन्ट्स जुन छ नि, सो कल मेटेरियलिस्टिक थिङ्स पुगेको छैन क्या। यो मेटेरियलिस्टिक भनेको सन्दीप लामिछाने सर हुनुहुन्छ, उहाँको बिना यो वार सायद अधुरो नै देखिरहेको छु म त, खड्किरहेको छैन, स्योर लस छ योमा, स्योरै लस छ।
नेपालको आफ्नै मात्रै नभएर विदेशी चलखेलको कारणले नेपाली क्रिकेटको लिग अरू सन्दीप लामिछाने बाहेक कमजोर छ भनेर भन्न खोजेका छन्। र सन्दीप लामिछानेको विषयमा के हो भन्नुहुन्छ भने अदालतले जुन फैसला गरेको छ, जुन छ त्यो एउटा पाटो छ। अनि नेपालको कानुनलाई र नेपालका खेलाडीहरूलाई, क्रिकेट खेलाडीहरूलाई कमजोर बनाउनका लागि सन्दीप लामिछाने बाहेक अरू छैनन् भनेर भन्न खोजिँदैछ, त्यो होइन, गलत हो। किनभने खेलाडीहरू त अरू पनि छन्, अरू पनि हुनुपर्छ र अरू उत्पादन पनि हुनुपर्छ। राज्यले त्यतातिर ध्यान पनि दिनुपर्छ। एकजना खेलाडी सन्दीप लामिछाने थियो, अब फर्स्टै नेपाल क्रिकेट खेलमा कमजोर हुँदै जान्छ भनेर अन्तर्राष्ट्रिय तत्त्वले खेलेको भूमिकाप्रति नेपालले यसको चिरफार गर्नुपर्छ, हाम्रो भनाइ यति हो। कसैको राष्ट्रिय नीतिअनुसार हामीलाई भिसा दियो भनेर हामीले नेपालमा आन्दोलन गरिराख्न आवश्यक छैन, किनभने भिसा उसले दिन्छ दिन्न, हामीले पनि नेपाल अमेरिकी कुनै नागरिकहरूलाई नेपालमा आउन तँलाई निषेध छ भनेर भन्न आवश्यक भन्न सकिन्छ। त्यो हाम्रो नेपालको आफ्नो स्वाभिमानको कुरा हो। कसैले तपाईँको अमेरिकाले भिसा दियो भनेर आन्दोलन गरिराखेको देख्दा यो मलाई नयाँ लाग्छ, चकित छु म। किनभने यो कुनै देशले भिसा यो नागरिकलाई दिन्न भनेर भन्छ भने उसको आफ्नो अधिकारको कुरा हो र नेपालले पनि अमेरिकी नागरिकलाई नागरिकता दिन्न भने नेपालको स्वाधीनताको कुरा हो। एउटा खेलाडीलाई भिसा दिएन भनेर हामी देश नै आन्दोलनतिर लाग्ने, त्यसपछि अनि त्यो गरियो भने यदि कुन मुद्दामा छ त्यो मुद्दाको बिचरा पीडित पक्षहरू पनि कमजोर हुन्छ। सन्दीप लामिछानेलाई अमेरिकाले मात्रै पो अनुमति नदिया हो, भिसा नदिया हो, अरू देशहरूले दिन सक्छ, नदिने भन्ने छैन। जिल्ला अदालतको फैसलालाई उसले अमेरिकाले एउटा अपराधी गतिविधिको रूपमा व्याख्या गर्यो अथवा के गर्यो उसको आफ्नो दृष्टिकोणको कुरा हो। अमेरिकाको नेपालको सन्दर्भमा नेपालले दिनैपर्छ भनेर उसलाई भन्न आवश्यक छैन। नेपालीका खेलाडीहरूले त सन्दीप बेगर पनि हामी खेल्न सक्छौँ भन्ने साहस त जगाउनु पर्यो नि, र राज्यले पनि त्यतातिर उनीहरूलाई प्रोत्साहन गर्नु पर्यो। कमान्डर कोही सकियो भने लडाइँ छोडिदिनुपर्छ भन्ने छैन नि, खेलाडीहरूले उत्साहका साथ खेल्नु पर्यो। अनि एकजना खेलाडीलाई एउटा मुद्दामा फस्यो भन्न बित्तिकै सबै खेल नेपालबाट क्रिकेट नै समाप्त पार्नुपर्छ भन्ने हो र?
स्पिनर भनेको के हो भने विकेट लिन्छ क्या स्पिनरले। स्पिनरको बोल चाहिँ यताउता भनेर जसरी पनि स्पिनर विकेट लिने नै स्पिनर हो होइन। अब विकेट लिने चाहिँ स्पिनरै नभएपछि त यो नेपाल त तपाईँको चाहिँ लगभग हार्ने त 100% हो होइन। त्यही हो, स्पिनर चाहिँ स्पिनर छैन टिममा, स्पिनर छैन भनेपछि चाहिँ हार्ने नै हो मलाई जहाँसम्म लाग्छ होइन। अब तिनीहरूको अरू स्पिनर मलाई थाहा छैन, तर बेस्ट स्पिनर चाहिँ छैन जसले विकेट झार्थ्यो। विकेट लिनको लागि फिल्डिङ हुँदाखेरि विकेट लिनको लागि स्पिनर चाहिन्छ, बेस्ट स्पिनर चाहिन्छ। जिताउने नै त्यो स्पिनर विकेटबाट हालेर न हो, अब विकेटै ढल्दैन त अनि छक्का चौका छक्का चौका खाने भयो नि त नेपालले। अहिलेको जुन त्यो 15 जनाको जो लिस्टमा यिनीहरू पहिले नैदेखि षड्यन्त्र हुन्छ। यिनीहरूले चाहिँ बाहिर चाहिँ त्यो जो 15 जनाको टिम छ पारस खड्का लगायतका, यो टिमले नै तपाईँको बाइपास गरेको छ कि सन्दीप लामिछानेले। सन्दीप लामिछानेको त्यहाँ नामै रहन्छ। अब यहाँ त जत्रो आन्दोलन गरे पनि के हुन्छ, अनि उनीहरूले चाहिँ बाहिर बाहिर चाहिँ तपाईँको चाहिँ सन्दीप लामिछाने चाहिँ नहुँदाखेरि हामीलाई खल्लो भएको छ भन्ने, गोहीको आँसु झार्ने, अनि यस्ता पनि खेलाडी हुन्छ। तपाईँको आफ्नो टिमको मेम्बरलाई नाम त कमसेकम पठाउनु पर्थ्यो नि, त्यो 15 जनामा नामै थिएन भनेपछि सन्दीप लामिछानेको त्यहाँ टिममा 15 जनाको जुन टिम छ, लिस्ट छ, त्यसमा सन्दीप लामिछाने नामै छैन भनेपछि त यो टिम एउटा षड्यन्त्रको जालो जस्तो के। मलाई त हारे पनि हारोस् भन्न चाहन्छु होइन, विजेत भएर आओस् भन्न चाहन्छु। यस्ताको टिममा नहुनु राम्रो हो सन्दीप लामिछाने। त्यो 15 जनाको लिस्टमा पहिले जो अमेरिका हाम्रो नेपालको तर्फबाट जुन 15 जना गए, अब त्यो नाम नभएपछि त तपाईँको चाहिँ अब भिसा चाहिँ अमेरिकाले कसरी दिन्छ? नामै नभएको व्यक्तिले भिसा दिन्छ त? मलाई केही पनि लाग्दैन होइन। यिनीहरूलाई अमेरिका जानु थियो, अब क्रिकेटर हुँ भन्ने नाम अमेरिका गयो त्यति हो। यिनीहरूलाई अरू के मतलबै छैन। उस्तै परे त 15 जना मध्ये चाहिँ फर्किन्छन् कि फर्किँदैन थाहा छैन, उतै बस्छन् कि होइन, के भरै छैन। यस्ताको भर हुन्छ त। जब तपाईँको आफ्नो फ्यामिली मेम्बरलाई तपाईँको आफ्नो घरमा चाहिँ तपाईँको बुवालाई विश्वास गर्नुहुन्न होइन, बुवामाथि षड्यन्त्र गर्नुहुन्छ, श्रीमानमाथि षड्यन्त्र गर्नुहुन्छ, छोराछोरीमाथि षड्यन्त्र गर्नुहुन्छ। एउटा फ्यामिली, यो त फ्यामिली मेम्बर हो नि। अनि षड्यन्त्र गर्ने चाहिँ घरभित्रको षड्यन्त्रकारीसँग तपाईँ लड्न सक्नुहुन्न कि दुनियाँको शत्रुसँग जत्रै ठुलो शत्रु हुन्छ लड्न सक्नुहुन्छ, तर तपाईँको घरैभित्र तपाईँको चाहिँ श्रीमान, छोराछोरी अथवा दाजुभाइ कोही कोही दिदीहरू शत्रु छ भने घरको शत्रुसँग लड्न सकिन्न कि। भएकै यही हो, शत्रु चाहिँ भित्र भइदिएर चाहिँ लड्न नसकेको। अब यो खेल त तपाईँको सन्दीप लामिछानेका फ्यानहरू धेरै छन् होइन। अब कतिपयले चाहिँ अब उसका फ्यान ऊ खेलेन भने त तपाईँको उसका फ्यान कतिले त खेलै हेर्दैनन् होला नि। अब खेलाडीलाई त थाहा हुन्छ होइन, खेलाडीहरूलाई थाहा हुन्छ यो किन खेल्छ कि जित्छ कि हार्छ कि भन्ने थाहा हुन्छ होइन। जस्तै एउटा चाहिँ विद्यार्थीलाई परीक्षामा पास हुन्छ कि हुन्न भन्ने चाहिँ थाहा हुन्छ नि होइन। अनि खेलाडीहरूलाई थाहा हुन्छ। अब चाहिँ मैले त्यसै अन्दाजमा भर्न त मिल्दैन होइन, तर चर्चामा नाम आएको चाहिँ मेबु आलम स्पिनरको नाम चाहिँ जहिले पनि, किनभने विकेट लिन्छन्। तपाईँ पहिलेको पनि इतिहास हेर्नुहोस्, मेबु आलम होइन, तपाईँको उहाँ चाहिँ विकेट लिन चाहिँ स्पिनर नै चाहिन्छ कि, स्पिनर हो नि, अरूले सक्दैन कि। तपाईँको अरूको बलहरू चाहिँ तपाईँ बिना स्पिनरको बलहरूलाई ठोक्छन् कि।
म चाहिँ के भन्छु भन्दाखेरि त्यो त अभियसली हो नै होइन, किन भन्दाखेरि अब टिमको सबैभन्दा स्ट्रङ्गेस्ट मेम्बरै छैन भनेपछि त टिममा भएको के अर्थ भन्नु न। अब कतिजनाको पनि अब फ्यानहरू धेरै नै छ नि त सन्दीप लामिछानेको पनि। अब उहाँ एकजना नहुँदा त धेरै जति हुनुपर्थ्यो नि उहाँ हुँदाखेरि हेर्ने मान्छे अडियन्सहरू र सपोर्ट मिल्थ्यो नि, त्योभन्दा अति कम नै कम हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है। कम धेरै भ्युवर र सपोर्टरहरू धेरै कम हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यहाँसम्म पुग्नु नै ठुलो हो। अनि अब एउटा के हुन्छ भन्दाखेरि नि, अब टिमको स्ट्रङ्गेस्ट मेम्बर अघि मैले भनिहालेँ नि, टिमको स्ट्रङ्गेस्ट मेम्बरै भएन भनेपछि त अलिकति कमजोर चाहिँ हुन्छ नै। प्लस सपोर्टर पनि त्यस्तो हुँदैन र आफूमा अब कता कता कन्फिडेन्ट पनि लुज हुन्छ क्या। अब जस्तो फर इक्जाम्पल मेरो टिममा अब मेरो एउटा हुनुहुन्छ अरे ठुलो होइन, अब जो कि चलिराख्नु भएको छ स्ट्रङ्गेस्ट हो क्या, र हामीले पहिला पनि उहीँको कारण जितिरहेको थियौँ होइन, तर अब अहिले उहाँ हुनुहुन्न भनेपछि त्यो अभियसली आफै डिमोटिभेट पनि हुन्छौँ एक तरिकाले हामी। अनि अब त्यही हो, त्यस्तो हो भने चाहिँ उहाँले खेल्न अभियसली पाउनुहुन्छ, उहाँले हिम्मत देखाउनु भयो र सपोर्ट गर्ने मान्छेले सपोर्ट गरिदिनु भयो भने।
मैले मेरो धारणा अनुसार बुझेअनुसार सन्दीप लामिछाने भनेको हाम्रो देशको गहना भएको कारणले गर्दाखेरि ऊ बिना चाहिँ असम्भव जस्तो लाग्छ मेरो विचारमा। हजुर, अब यस्तो कुरा हो, अब सन्दीप बिना नै हुन्छ भन्ने कुरा पनि हाम्रो त्यो धारणा चाहिँ फरक कुरा नै हो। सन्दीप हामीलाई चाहिँ चाहिएको भनेको चाहिँ राम्रो खेलाडीलाई हामीले चाहिँ माथि लिनुपर्छ भन्ने कुरा हो, तर राम्रै हुन्छ होला जस्तो पनि लाग्छ मेरो विचारमा। यस्तो अब सन्दीप भनेपछि हाम्रो राम्रो खेलाडीलाई लिनुपर्छ भन्ने कुरा हो, तर उहाँहरू बिना पनि अब हाम्रो खेलाडी कमजोर, हाम्रो खेलको टिम चाहिँ कमजोर छ जस्तो लाग्दैन मेरो विचारमा। सबै खेलाडी चाहिँ बराबरै हो जस्तो लाग्छ, तर सन्दीप पनि राम्रै खेलाडी भएको कारणले गर्दाखेरि ए वेस्ट इन्डिजको गेम हुन लागेको बेलामा हामीले चाहिँ यो सन्दीप लामिछानेको लागि चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। एउटा घरको सदस्य जसरी एउटा घरको सदस्य बिना परिवारको कुरो पुरा हुँदैन नि, त्यसै गरेर सन्दीप बिनाको यो हाम्रो क्रिकेट टिम चाहिँ अलिकति पुरा हुँदैन कि जस्तो लाग्छ मेरो विचारमा। हजुर।
टिममा अब एकजना नभएपछि अब जे भए पनि ऊ भनेको अब त्यो देशलाई अलि धेरै प्रेज गरेको खालको, अब उसले गरेर नेम र फेम दुइटै कमाएको हो नि त हाम्रो देशले। अब उसलाई अब नराम्रै नजरले हेर्ला कसैले, कसैले अब पोजिटिभ वेले हेर्ला, कसैले नेगेटिभ वेले हेर्ला, त्यो आफ्नो ठाउँमा छ। तर कमजोर भन्नाले जे सन्दीप लामिछाने आएपछि पहिला जति थियो त्योभन्दा अलिक धेरै नै बेटर होइन बेस्ट नै भएको। अब पहिला त्यस्तो धेरै त्यो पदकहरू नल्याएकोमा अब सन्दीप लामिछाने आएपछि चाहिँ अलि धेरै अब मेडलहरू पनि भित्रियो नेपालमा होइन। अब सन्दीप लामिछाने नभएपछि अब त्यस्तो साह्रो अब त्यो जुनमा पनि अब त्यस्तो टर्निङ त भइ नै हाल्छ। अब जे भए पनि केही न केहीको अभाव चाहिँ हुन्थ्यो अब सन्दीप लामिछाने नभएको भए चाहिँ। अब उसलाई नराम्रै खोट लाए पनि अब राम्रैवाला खोट लाए पनि होइन, अब त्यो आफ्नो ठाउँमा छ। तर एज अ प्लेयर ऊ चाहिँ एकदमै राम्रो उहाँ चाहिँ। सन्दीपको अभाव चाहिँ धेरै नै झट्केला जस्तो लाग्छ मलाई चाहिँ। अब उसले नै गर्दा धेरै नै नेपालको टिम अलि माथि आएको हो नि त, त्यही भएर उसले गर्दा चाहिँ अलि धेरै नै ऊ प्रभाव पार्छ जस्तो लाग्छ ऊ भएन भने चाहिँ। अब जे होस् आफ्नो टिममा एकजनाको कमीले गर्दा धेरै नै डिमोटिभेसन चाहिँ हुन्छ। अब त्यसमा अब हामी पनि नर्मल गेममा जाँदाखेरि अब एकजना मात्र भएन भने उसको अभाव त फिल त हुन्छ नि त हामीलाई। अब ऊ भएन ऊभन्दा राम्रो गर्छु भन्ने त हुँदैन नि त। अब सबैजना एउटै हुँदैन नि त मान्छे होइन।
साँच्ची नै मलाई चाहिँ लाग्छ अब सन्दीप लामिछाने भने चाहिँ हाम्रो देशको चाहिँ अलि राम्रै खेलाडी जस्तो लाग्छ मलाई चाहिँ। तर राम्रै खेलाडी त्यसले गर्दा चाहिँ अहिले सन्दीप लामिछाने चाहिँ अलि इन्टरनेसनल प्लेयर हो नेपाललाई चिनाउने, त्यसले गर्दा चाहिँ भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
सन्दीप लामिछाने भनेको त अब नेपालको एकदम राष्ट्रिय खेलाडी हो नि त ऊ त। उसलाई अब इन्डियालाई सुद्धा पनि एउटा राम्रो पर्फर्मेन्स गर्छ, उसले खेल्न सक्छ भनेर उसलाई चाहिँ नि भाडामा लिएर गएको रेकर्डहरू छ। अब यस्तो यस्तो खेलाडीलाई नेपालले चाहिँ नि अब विश्वकपमा पठाउनलाई इन्कार गर्नु भनेको चाहिँ नेपालको चाहिँ दुर्भाग्य नै जस्तो लाग्छ मलाई। त्यो कुरा चाहिँ अब खेलले नै बताउने कुरा हो। भए पनि अब सन्दीप लामिछानेले दिने योगदान चाहिँ अब उसले त्यो टिमले पाएन नि त, त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ अब भोलिको दिनमा खेल त राम्रो खेल्छ होला, राम्रो खेलोस् पनि भन्न चाहनु पऱ्यो होइन, चाहन्छु म। सकभर अब सन्दीप लामिछाने नहुनु भनेको चाहिँ खेलमा काहीँ न काहीँ चियामा चिनी नहुनु जस्तो फिल हुन्छ होला एक प्रकारको। समाप्तै त हुँदै हुँदैन होइन, अब त्यो भोलि अरू टिमहरू पनि हुन्छ होइन, उनीहरूले राम्रोसँग आफ्नो चाहिँ बेस्ट दिन सक्यो भने त अफकोर्स खेल त राम्रै बनाइहाल्छ, नेपालको नाम रहि नै हाल्छ जस्तो लाग्छ। तैपनि मेरो चाहिँ विचारमा चाहिँ नि अब सन्दीप लामिछाने पनि त्यो टिममा भइदिएको भए सायद उसले गेमलाई केही अगाडि बढाउन सक्थ्यो कि भन्ने मेरो चाहिँ धारणा हो। खेलाडीहरू अब मोटिभेट त भएको होला होइन, तर पनि उनीहरूलाई मैले दिने सन्देश चाहिँ होपलेस नहुनु नै भन्न चाहन्छु कि, किनकि अब उनीहरूले सन्दीप लामिछाने नहुँदाखेरि पनि हामीले यो गरेर देखायौँ भन्ने खालको उनीहरूको एक प्रकारको आत्मविश्वास बढोस्। अब साँच्चै नै अब दुःख त लागेको छ, सन्दीप लामिछाने भइदिएको भए सायद